नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैं विशेष खसीको मासुको रेसिपी लिएर आएका छौं। तपाईहरुले यो मासुको झोल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। तपाईहरुले खसीको मासु बनाउँदाखेरि के के मसला हाल्ने, कति कति मात्रामा मसला हाल्ने अनि खुर्सानी प्याजहरू कति बेर फ्राई गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। म एक एक गरेर तपाईहरुको सबै प्रश्नको जवाब दिने कोसिस गर्नेछु। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। खसीको मासुको झोल बनाउनलाई हामीले यहाँनिर दुईवटा प्याज लिएका छौँ। त्यसैगरी हामीले दुईवटा मिडियम साइजको टमाटरलाई पनि काटेर तयार पारेका छौँ। एक मुठी जति धनियाँको पत्तालाई काटेका छौँ अनि तीनवटा हरियो खोर्सानीलाई लाम्चो लाम्चो गरेर चिरेका छौँ। एक ठुलो चम्चा जति अदुवा लसुनको पेस्ट पनि तयार पारेका छौँ। त्यसैगरी हामीले केही पाउडर मसलाहरू प्रयोग गरेका छौँ। आधा सानो चम्चा बेसारको धुलो, त्यसैगरी 2 सानो चम्चा धनियाँको धुलो, त्यसको ठिक्क आधा 1 सानो चम्चा जिराको धुलो, 1 सानो चम्चा खोर्सानीको धुलो अनि नुन चाहिँ 3 सानो चम्चा प्रयोग गरेका छौँ। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्नुहोला। कश्मीरी मिर्च र अनि थोरै मरिच पनि प्रयोग गरेका छौँ। सुक्खा मसलाहरूमा हामीले दुईवटा सुक्खा खोर्सानी प्रयोग गरेका छौँ। त्यसैगरी 1 सानो चम्चा होल जिरा लिएका छौँ। 3वटा सुकमेल र 3वटा ल्वाङ पनि प्रयोग गरेका छौँ। 2वटा तेजपत्ता अनि एउटा सानो टुक्रा दालचिनी पनि प्रयोग गरेका छौँ। त्यसैगरी हामीले यहाँ एउटा जाइदाना लिएका छौँ। यो पुरै जाइदाना हामीले प्रयोग गर्नु पर्दैन, यसलाई जाइफल पनि भनिन्छ कतै कतै। तपाईहरू धेरैजनाले यो के हो भनेर मलाई सोध्नु भएको थियो। म आज यसको प्रयोग गरेर पनि देखाउनेछु। 1 केजी खसीको मासु प्रयोग गरेका छौँ। विदेशतिर छाला नभएको खसीको मासु मात्रै पाइन्छ, त्यसैले मैले यही मासु प्रयोग गरेको छु। अब फटाफट आगो बालेर एउटा कराई अथवा कुकर बसाल्नुहोला अनि त्यसमा 2 ठुलो चम्चा जति तेल एड गरिदिनु होला। तेल तातिसकेपछि अनि त्यसमा तपाईले सुकमेल एड गर्नुपर्ने हुन्छ। सुकमेल एड गर्नुभन्दा पहिला फुटाउनु होला, नत्र भने तेलमा पड्किन सक्छ। तपाईले भिडियोमा देख्नुभयो सुकमेल पड्किएन तर ल्वाङ पड्कियो। त्यसले गर्दा एकदमै होसियार हुनुहोला। तपाईले यी सबै होल मसलाहरू तेलमा हालिसकेपछि अनि यसलाई 1 मिनट जति चलाउँदै पकाउनुहोला। त्यसो गर्दा सबै फ्लेभर तेलमा आउँछ र एकदम मगमग बास्ना आउन थाल्छ। यो मसला रेडी भइसकेको छ। अब हामी यसमा प्याज राखेर प्याज फ्राई गर्दैछौँ। कुकरमा सबैभन्दा पहिला प्याज राखेर हामीले प्याजलाई फ्राई गर्नुपर्ने हुन्छ। यो प्याजलाई तपाईले 4-5 मिनट स्लाइटली ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। प्याज जहिले पनि सुरुमा राखेर फ्राई गर्नुहोला, त्यसो गर्दा एकदमै राम्रो हुन्छ। यदि तपाईले अदुवा लसुन सुरुमै राखिदिनु भयो भने अदुवा लसुन डढ्न थाल्छ, त्यसैले गर्दा ध्यान दिनुहोला। प्याज आधा फ्राई भइसकेपछि मात्रै अनि यसमा अदुवा लसुन एड गरिदिनु होला र अदुवा लसुन हालिसकेपछि तपाईले प्याजसँगै यसलाई अर्को 3-4 मिनट फेरि फ्राई गर्नुहोला। अदुवा लसुन र प्याजलाई एकछिन फ्राई गर्यो भने अदुवा लसुनबाट एकदम मगमग बास्ना आउन थाल्छ। त्यसो गर्दाखेरि हामीले बनाएको मासु पनि एकदमै स्वादिलो बन्छ र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ लगभग अदुवा लसुन र प्याज फ्राई भइसकेको छ र यो अवस्थामा आएपछि मात्रै हामीले यसमा मासु राखेर अनि मासु फ्राई गर्नुपर्ने हुन्छ। तपाईहरूमध्ये एक दुईजना जसले मेरो पुरानो खसीको मासुको भिडियो हेरेर मासु पकाउनु भयो, उहाँहरूले कमेन्ट गर्नुभएको छ, दाई हामीले तपाईले भने जस्तै प्याज पहिला फ्राई गरेर अनि मासु पकाएको एकदमै मिठो भएको थियो। मलाई तपाईहरूको कमेन्ट पढेर एकदमै खुसी लाग्यो। यदि तपाईहरूले पुरानो खसीको मासुको भिडियो हेर्नुभएको छैन भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर हाम्रो पुरानो खसीको मासुको भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईहरूले यो मासुलाई निरन्तर चलाउँदै 5-7 मिनट फ्राई गर्नुहोला अनि त्यसपछि मात्रै यसमा तपाईले थोरै नुन र बेसार राखेर अनि यसलाई फेरि एकछिन फ्राई गर्नुहोला। हामीले यसमा नुन र बेसार हालेपछि नुनले गर्दा मासुबाट हल्का जुस निक्लिन थाल्छ अनि त्यसो गर्दा मासु डढ्न पाउँदैन। तपाईले यतिखेर आगो चाहिँ मिडियम हाई राख्नुहोला अनि मिडियम हाई राखेर तपाईले मासु चलाउँदै पकाउनु भयो भने मासु एकदमै राम्रोसँगले क्यारामेलाइज्ड हुन्छ। अब हामीले मासुमा टमाटर एड गरिदिएका छौँ, साथसाथै हामीले यहाँ खोर्सानी पनि एड गरिदिएका छौँ। खोर्सानीलाई तपाईले प्याजसँग सुरुमै एड गर्न पनि सक्नुहुन्छ, तर त्यसरी तपाईले सुरुमै एड गर्नुभयो र खोर्सानी पिरो रहेछ भने तपाईलाई खोकी लाग्न सक्छ। त्यसैले गर्दा खोर्सानीलाई चाहिँ अन्तिमतिर एड गर्नुहोला। तपाईले एकछिन फ्राई गर्नुभयो भने टमाटर राम्रोसँगले मिसिन्छ अनि त्यसपछि चाहिँ तपाईले आगोलाई मिडियम लो गरिदिनु होला अनि यसमा मसला राखेर एकछिन पकाउनु पर्ने हुन्छ।
हामीले जुन पाउडर मसलाहरू लिएका थियौँ सबै पाउडर मसलाहरू अहिले यसमा एड गरिदिएका छौँ। तपाईले यो स्टेपसम्म चाहिँ कराईमै पकाएर अनि त्यस पछाडि तपाईले कुकरमा राखेर सिटी लगाउन पनि सक्नुहुन्छ, तर मैले चाहिँ सर्टकट वेमा सिधै कुकरमै यो मासु पकाएर तयार पारेको छु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ तपाईले मसला हाल्ने बित्तिकै यो मासुको कलर कस्तो राम्रो देखिएको छ। र यदि मासु चाहिँ तल पिँधमा लाग्न थाल्यो, अब डढ्न थाल्यो भन्ने कुरा महसुस भयो भने तपाईले तुरुन्त यसमा पानी राखेर अनि सिटी लगाइदिनुहोला। अहिलेसम्म हामीले लगभग 20 मिनट खर्चिएका छौँ। 20 मिनटसम्म हामीले मासुलाई ढक्कन नलगाइकन कुकरमा पकाएका छौँ। त्यसपछि मैले आज यसमा ग्रेभी बनाउनलाई लगभग 600 ml पानी प्रयोग गरेको छु। तपाईलाई धेरै ग्रेभी चाहिन्छ भने तपाईले बढी पानी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा थोरै यो जाइदाना र जाइफल जे भने पनि हुन्छ, यो यसमा तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। एकदम थोरै 1/4 सानो चम्चा जति मात्रै प्रयोग गर्नुहोला, नत्र यसले स्वाद बिगारिदिन्छ। तपाईसँग धुलो छ भने धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले कति थोरै प्रयोग गरेका छौँ। अब तपाईले एकपटक यो मासुलाई चलाइदिनुस् अनि त्यसपछि हामीले यसमा ढक्कन लगाएर सिटी लगाइदिनु पर्ने हुन्छ। अब हामीले मिडियम लो फ्लेममा लगभग 4 देखि 5 सिटी लगाउनु पर्ने हुन्छ र तपाईको कुकरमा अन्तिम सिटी लागिसकेपछि तपाईले यसलाई आफै ठन्डा हुन दिनुपर्छ, नत्र भने मासु राम्रोसँगले पाक्दैन। हाम्रो कुकरमा अन्तिम सिटी लागिसकेको छ र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कुकर आफै ठन्डा भइसकेको छ। अब म तपाईहरूलाई ढक्कन खोलेर देखाउँछु हाम्रो मासु कस्तो भएछ। ल हेर्नुहोस् त, यो मासुमा हामीले सिटी लगाएर मासु तयार पारिसकेका छौँ। तपाईले खास गरिकन यो झोलको कलर र कन्सिस्टेन्सीमा ध्यान दिनुहोस् त। मैले यसलाई प्लेटमा राखेर तपाईहरूलाई नजिकबाट देखाउने कोसिस गरेको छु। तपाईले यो झोललाई हेर्नुहोस् त, यो झोल हेर्दाखेरि नै मुखमा पानी आउन थालेको छ। कस्तो स्मुथ र सिल्की खालको झोल बनेर तयार भएको छ। न त हामीले प्याजलाई ब्लेन्डरमा राखेर पिसेका थियौँ, न त हामीले कुनै पनि झन्झट गरेका छैनौँ। यसलाई हामीले सिधै कुकरमा बनाउँदा पनि यति राम्रो झोल भएको खसीको मासु बनेर तयार भइसकेको छ। तपाईहरूले यो मासु पनि देख्न सक्नुहुन्छ, 4-5 सिटी लगाउँदाखेरि मासु एकदमै सफ्ट भएर पाकिसकेको छ। यदि तपाईको घरमा चाहिँ केटाकेटी छन्, बुढाबुढी छन् भने उहाँहरूले पनि यो मासु सजिलै खान सक्नुहुन्छ। अब हामी यो मासुमा केही अन्तिम कुराहरू एड गरेर यो मासुलाई फिनिस गर्नुपर्ने हुन्छ। अब हामीले यो मासुमा थोरै धनियाँको पत्ता एड गरिदिएका छौँ। यो धनियाँको पत्ता पनि बिल्कुल अप्सनल हो, यदि तपाईहरूलाई धनियाँ मन पर्दैन भने नहाल्दा पनि हुन्छ, तर हामीले नेपाली किचनमा हरेक डिसमा थोरै धनियाँको पत्ता राखेर अनि यसलाई हामीले सर्भ गर्छौँ। मैले चाहिँ यसरी एउटा ठुलो बलमा राखेर सर्भ गरेको छु। तपाईहरूले पनि यसपालिको दशैंमा यसरी नै खसीको मासु बनाउने प्रयास गर्नुहोला अनि कस्तो भयो, मिठो भए पनि नभए पनि कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको रेसिपी तपाईहरूलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरूसँग सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, यहाँ दिएको लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।